क्रिकेटर सन्दिप लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा आज बहस भएको थियो। दुवैतर्फका वकिलहरूले आआफ्नो जिरह प्रस्तुत गरेका थिए। सुरुमा गौशाला 26को तर्फबाट दुई सरकारी वकिलले बहस गरेका थिए। उनीहरूले सन्दीपलाई दिएको 8 वर्षको जेल सजाय कम भएको भन्दै बढाउनु पर्ने माग गरे। गौशाला 26लाई अदालतले नाबालिग नै ठहर गर्नुपर्ने उनीहरूको भनाइ थियो। सरकारी वकिलले बोलेपछि सन्दीपका वकिलहरूले बहस सुरु गरे। उनीहरूले सन्दीप निर्दोष रहेको भन्दै सफाई दिनुपर्ने माग गरे। जिल्ला अदालतले कुनै पनि प्रमाण बेगर बलात्कार ठहर गरेको भन्दै त्यसलाई सच्याउनु पर्ने उनीहरूको जोड छ। अहिलेसम्मको बहसमा न्यायाधीशद्वय सुदर्शन भट्ट, अन्जु उप्रेती ढकाल मौन बसिरहेको स्रोतले बतायो। उनीहरूले कुनै पनि वकिलको बहसमा हस्तक्षेप गर्नुभएको छैन, न कुनै प्रश्न सोध्नुभएको छ, न केही टिप्पणी गर्नुभएको छ, स्रोतले भन्यो। सन्दीपको तर्फबाट मुरारी सापकोटा, कृष्ण सापकोटा, शम्भु थापाले बहस सिद्ध्याएका थिए। सन्दीपका वकिलहरूले बहस सकिए पश्चात सरकारी वकिलले जवाफ बहस गर्नेछन्। त्यसपछि न्यायाधीशले फैसला सुनाउनु पर्ने थियो, तर आज कुनै फैसला बेगर बहस टुङ्गिएको छ।